एकैपटक 1200 राजनीतिक नियुक्ति खारेज गर्ने भन्दै चौतर्फी आलोचनाबीच थप 3 अध्यादेश राष्ट्रपति कार्यालय पठाउने सरकारको निर्णय। कसैलाई सुविधा दिन नभई सुधार गर्न अध्यादेश ल्याएको रवि लामिछानेको दावी। सरकारले कसैलाई घरबार विहीन हुन नदिने, राजनीतिकरण नगर्न रवि लामिछानेको अनुरोध। गलत नियुक्ति सच्याउने प्रतिबद्धता। रासोपा सांसदहरूले आफूलाई मान्य सम्बोधन गर्न नपाउने रासोपाका सांसदलाई रविका 12 बुँदे निर्देशन। अध्यादेश फिर्ता लिएर संघीय संसदको अधिवेशन तत्काल बोलाउन विपक्षी दलको आग्रह। अध्यादेशमा विपक्षी 4 दलको 4 बुँदे माग। राष्ट्रपतिलाई दबाव। प्रधानमन्त्रीको विदेश भ्रमणको गृह कार्य तीव्र। अमेरिकी विदेश दूत र भारतीय विदेश सचिव नेपाल आउँदै। पूर्व प्रधानमन्त्री केपी ओलीको उपचार खर्चमाथि छानबिन गर्दै अख्तियार। यसबारे विशेष जानकारी। हर्क साम्पाङले मागे बालेनको राजीनामा। सार्वजनिक यातायातमा फेरि बढ्यो भाडा। 16 दिनमै पुनः भाडा बढ्दा यात्रु मारमा। सार्वजनिक सवारी साधनमा अनिवार्य जीपीएसदेखि सीसीटीभी जडान गर्ने नियम ल्याइँदै सेनाले काटेको पत्रमा 8 स्थानीय तहका प्रमुखहरूले उठाए प्रश्न। विपद अघिको पूर्व तयारी गर्न सुकुम्बासीको विवरण मागिएको सेनाको प्रतिक्रिया। ई बिडिङ ठेक्का ह्याकिङ प्रकरणमा आशिष निर्माण सेवाका गौली पक्राउ। चक्रपथ विस्तारको दोस्रो चरणको सम्झौता चीनले 11 रुपियाँ दिने। प्रचण्डले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न नसक्ने एमाले पुनर्गठन गर्ने एमाले नेता विष्णु पौडेलको दावी। प्रणबहादुर खड्कालाई स्पष्ट गर्न सोध्ने काङ्ग्रेसको निर्णय फिर्ता। कान्छारङ तामाङ काङ्ग्रेस जिल्ला सभापतिबाट निलम्बित। गगन थापाले खोसे कृष्ण प्रसाद सिटौलाको पद। कमला पन्त मनोनित। खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने सरकारको तयारी। अर्को हप्तासम्म विज्ञापन खुल्ने। वैशाखभित्रै एससीको रिजल्ट नम्बर इन्ट्रीको काम सकेर रुजु गरिँदै। उपसभामुख रुबी कुमारी ठाकुर बेहोस अवस्थामा अस्पताल भर्ना। विशेषज्ञ चिकित्सकको निगरानीमा उपचार हुँदै। स्विडेनमा 16औं शताब्दीको दुर्लभ जहाजको अवशेष फेला पर्यो। अमेरिकी प्रतिबन्धका बावजुद पुटिन निकट अरबपति विलासी जहाज होर्मुजबाट पार। र वर्षाले प्रभावित खेलमा ओमानसँग नेपाल हार्यो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सरकारले फेरि 3वटा अध्यादेश ल्याउने तयारी गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। सरकारले थप 3 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश र सहकारी ऐन सम्बन्धी अध्यादेश स्वीकृतका लागि राष्ट्रपति समक्ष पठाएपछि आलोचना खेपेको सरकारले पुनः 3वटा अध्यादेश ल्याउने निर्णय गरेको हो। सरकारले स्वास्थ्य सेवा सम्बन्धी केही नेपाल ऐन संशोधन सम्बन्धी र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। झन्डै 2/3 बहुमतको रासोपा सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउन थालेको छ। सरकारले यो कदमलाई संविधान विरोध र प्रतिपक्षी दलहरूले संसदीय अभ्यास र लोकतान्त्रिक मूल्य विपरीत भन्दै कडा आलोचना गरेका छन्। संसद छलेर अध्यादेश ल्याउने प्रवृत्तिले विधायिकाको अधिकार कमजोर बनाएको र सरकारको जवाबदेहितामा प्रश्न उठाएको छ। रासोपा सभापति समेत रहेका सांसद रवि लामिछानेले सांसदहरूलाई 12 बुँदे निर्देशन दिएका छन्। सिंहदरबारस्थित संसद दलको कार्यालयमा उनले सांसदहरूलाई 12 बुँदे निर्देशन दिएका हुन्। उनले सांसदहरूलाई समसामयिक राजनीतिक विषय र भूमिकाबारे विभिन्न निर्देशन दिए। उनले सांसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयको सचिव सहितको मन्त्रालयगत छलफल गर्ने पनि जानकारी गराए। उनले सामाजिक रूपमा मालिक बन्न खोजेका लागि रूपमा रासोपा नभएको र सेवक सहजकर्ताका लागि रासोपा भएको बताए। त्यस्तै उनले सरकारले हालै राष्ट्रपतिलाई सिफारिस गरेको अध्यादेशबारे सुकुम्बासी व्यवस्थापनबारे पनि सांसदहरूलाई पार्टीको धारणा जानकारी गराएका थिए। विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष जारी गर्न सिफारिस गरेका अध्यादेश फिर्ता लिएर तत्काल संघीय संसदको अधिवेशन आह्वान गर्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सिंहदरबार स्थित संसद दलको कार्यालयमा बसेको नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको बैठकले सरकारलाई त्यस्तो आग्रह गरेको हो। बैठकमा काङ्ग्रेस संसद दलका नेता भीष्मराज आङदाम्बे, एमाले संसद दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाको सहभागिता रहेको थियो। बैठकपछि चारै दलका नेताहरूले हस्ताक्षर गरी जारी गरेको विज्ञप्तिमा लेखिएको छ, स्थगन गरिएको संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ। अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ लेखिएको छ। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेको एक महिना पुग्दा उनी प्रत्यक्ष रूपमा अत्यन्तै कम कूटनीतिक भेटवार्ताहरूमा सक्रिय रहेको देखिएको छ। तर प्रधानमन्त्रीको विदेश भ्रमणका लागि गृह कार्यहरू आरम्भ भएको अधिकारीहरूले बताएका छन्। केही हप्ता अघि हिन्द महासागर क्षेत्रको सुरक्षा सम्बन्धी मरिसमा आयोजित कार्यक्रममा भाग लिएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतबाट प्रधानमन्त्री शाहलाई भ्रमणको निम्तो आएको र त्यसलाई स्वीकार गरिएको जानकारी गराएका थिए। तर त्यस्तो भ्रमणको मिति तोकिनु अघि पूर्व तयारीहरू गर्ने र त्यसका लागि भारतीय विदेश सचिवले सुरुमा काठमाडौँको भ्रमण गर्ने र त्यसपछि आफू पनि दिल्ली जाने उनले बताएका छन्। सरकारले पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने तयारी गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले केही राजदूत पदमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने घोषणा गरेका छन्, तर विस्तृत योजना भने सार्वजनिक गरिएको छैन। खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्दा पारदर्शिता बढ्ने अपेक्षा गरिएको छ। यद्यपि योग्य व्यक्ति नियुक्तिको ग्यारेन्टी भने नहुने पूर्व निकट नीतिज्ञहरूले बताएका छन्। सुकुम्बासीको विषयमा सेनाले गरेको पत्राचारप्रति बर्दियाका 8वटा स्थानीय तहका जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। बुधबार एक संयुक्त वक्तव्य जारी गर्दै विज्ञप्ति मधुबन नगरपालिकाका प्रमुख तेजबहादुर भाट, गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ यादव, राजपुराका प्रमुख दिपेश थारू, बाँसगढी नगरपालिकाका प्रमुख खड्गबहादुर खड्का, बारबर्दियाका प्रमुख छविलाल थारू, ठाकुरबाबाका नगरपालिकाका तिलकराम लम्साल, गैरवा गाउँपालिकाका अध्यक्ष जमिना केसी र बडतयाल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीले आपत्ति जनाएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका छन्। शाहले न्यूनतम मानवता समेत नदेखाएको टिप्पणी गर्दै हर्कले तुरुन्त राजीनामा दिन भनेका छन्। उनले फेसबुकमा लेखेका छन्, बालेनले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। न्यूनतम मानवता समेत देखिएन, संयुक्त राष्ट्र सङ्घको समेत ध्यानाकर्षण र विरोध आइसक्यो। योभन्दा ठुलो राष्ट्रिय बेइज्जत अर्को हुँदै होइन, छँदै छैन। सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा हर्कले तारन्तार विरोध जनाउँदै आइरहेका छन्। सरकारले सार्वजनिक यातायातको भाडा फेरि वृद्धि गरेको छ। यातायात व्यवस्था विभागका अनुसार मंगलबारको मन्त्री परिषदको निर्णयपछि सार्वजनिक यातायातमा 5% भाडा वृद्धि गरिएको छ। यही 12 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सैद्धान्तिक सहमति लिएर यात्रुवाहक तथा मालवाहक सवारी साधनमा 5%ले भाडा वृद्धि गरिएको विभागको सूचनामा उल्लेख छ। डिजलको मूल्य वृद्धिका कारण भाडा दर समायोजन गरिएको विभागले जनाएको छ। सरकारले यसअघि 25 चैतमा मात्रै सार्वजनिक यातायात तथा ढुवानीको सवारीको भाडा दर समायोजन गरिएको थियो। जसअनुसार मालवाहक सवारी साधनको भाडा पहाडी मार्गमा 21.68% र तराई भागमा 15.75%ले समायोजन गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा वैशाख महिनाभित्रै प्रकाशन गर्ने गरी तीव्र रूपमा काम भइरहेको जनाएको छ। परीक्षामा सहभागी विद्यार्थीको प्राप्त गरेको नम्बर कम्प्युटरमा इन्ट्री गर्ने काम सकेर रुजु गर्ने काम भइरहेको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10मा परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। रुजु गर्दा पनि कुनै प्राविधिक समस्या देखिएन भने नतिजा प्रकाशनको प्रक्रियामा जानेछ। अघिल्ला वर्षहरूमा करिब 3 महिना लगाएर प्रकाशन हुने नतिजा सरकारले पहिलोपटक 1 महिनाभित्रै प्रकाशन गर्ने तयारी गरेको अघि बढाएको छ। 1 महिनाभित्र नतिजा प्रकाशन गर्न उत्तर पुस्तिका परीक्षा केन्द्रमा नै परीक्षण गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले प्रचण्डको सत्ता कब्जा गर्ने सोचले माओवादी आन्दोलन विघटनको अवस्थामा पुगेको आरोप लगाएका छन्। पौडेलले सरकार संविधान र लोकतान्त्रिक मूल्य विपरीत चलिरहेको र ट्रेड युनियन अधिकारमाथि प्रहार भइरहेको बताए। एमाले पछिल्लो निर्वाचनमा पराजय बेहोरेको स्वीकार गर्दै पार्टी पुनर्गठित गर्ने र जनताको बहुदलीय जिन्दाबादलाई मार्गदर्शन बनाउने योजना बनाएको बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ई बिडिङको सिस्टम ह्याक प्रकरणमा थप एकजनालाई पक्राउ गरेको छ। रत्नगर नगरपालिका 12 चितवन स्थायी ठेगाना भई हाल काठमाडौँ 9 मण्डिका टार बस्दै आएका 70 वर्षीय गौली पुरानो बानेश्वरबाट पक्राउ परेका हुन्। उनी आशिष निर्माण सेवाका अध्यक्ष हुन्। पक्राउ छल्न गौली केही दिन अघिदेखि अस्पताल भर्ना भएका थिए। यो सँगै ई ब्याङ्किङ ठेक्का हकिङ प्रकरणमा पक्राउ पर्नेको संख्या 13 पुगेको छ। चक्रपथ विस्तारले दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माउमी बीच सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्म 8 किलोमिटर सडक तथा पुल निर्माण गर्नेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउनेछ। अब अन्तर्राष्ट्रिय समाचार। स्विडेनको दक्षिण पूर्वी तटमा 16औं शताब्दीको दुर्लभ जहाजको भग्नावशेष फेला परेपछि इतिहास र पुरातत्व क्षेत्रका लागि नयाँ ढोका खुलेको छ। अधिकारीहरूले यस खोजले अद्वितीय ऐतिहासिक र पुरातात्विक जानकारी प्रदान गर्ने बताएका छन्। यसले युरोपको समुद्री इतिहासबारे थप अध्ययनको सम्भावना बढाएको अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीले जनाएको छ। अहिलेसम्म पहिचान नभएको यो जहाज सन् 1500को दशकको उत्तरार्धमा निर्माण गरिएको अनुमान छ। यसले स्विडेनको प्रसिद्ध 17औं शताब्दीको युद्धपोत भाषाभन्दा पनि पुरानो भएको सङ्केत गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका एक प्रमुख सहयोगीसँग जोडिएको एउटा विशाली जहाज होर्मुज जलमार्ग भएर गएको छ। अमेरिकी नाकाबन्दी जारी रहेका बेला उक्त जहाज होर्मुजबाट पार हुनलाई चासोका साथ हेरिएको बीबीसीले जनाएको छ। इरानले पनि होर्मुजमा आफ्नो पूर्ण नियन्त्रण रहेको र उसको अनुमति बिना कुनै पनि जहाज यहाँबाट जान नसक्ने दावी गर्दै आएको छ। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदशीय एक दिवसीय श्रृङ्खलामा नेपाल ओमानसँग डीएलएस नियमका आधारमा 102 पराजित भएको छ। लिग 2मा नेपालको यो 14औं हार हो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा ओमानले दिएको 306 रनको पछ्याएको नेपालले 36 ओभरमा 5 बलमा 7 विकेट गुमाएर 155 रन बनाउँदा खेल वर्षाका कारण प्रभावित भएको थियो। त्यसपछि खेल सुरु हुन नसकेपछि नेपाल पराजित भएको हो। नेपालका दिपेन्द्र सिंह ऐरीले 60 रन बनाए। ओमानका नदिम खानले 3 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।